भइरहेछ फटाफट टुर्नामेन्टको लागि।
लेडिजहरूले चाहिँ, जेन्ट्सहरूले चाहिँ हिजो अस्ति
एक घन्टा भइसक्यो होइन।
ल सबैलाई नमस्कार है। अब अस्ति अलिकजनाले चिन्नुभयो, अब अलिकजनाले चिन्नुहुन्छ आज, अब सबैले बिस्तारै चिन्नुहुन्छ। मेरो नाम चाहिँ निशान राई। अहिले चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 को खेलकुद समितिको संयोजक या अध्यक्ष है। अब धेरैले चिन्नु पनि भएको छ, नचिन्नेकोले आज चिन्नुहुन्छ। र विशेष गरी आज चाहिँ सबैलाई प्रेम दिवसको सबैलाई शुभकामना। आज प्रेम दिवस रहेछ, भ्यालेन्टाइन डे रहेछ आज होइन। सबैलाई प्रेम दिवसको शुभकामना। अब सबैलाई शुभकामना आइसक्यो होला। मैले एकमुष्ट सबैलाई चिन्नु पाएँ, खुसी लाग्यो। विशेष हाम्रो भाइ सङ्गम भाइलाई पनि धेरै धन्यवाद, किनभने निरन्तर एक्लै भए पनि ट्रेनिङ गरेर आएको छ र तपाईँहरू पनि यसरी उत्साहित भएर आइराख्नु भएको छ। यो चाहिँ एउटा ठुलो जित जस्तो लाग्छ मलाई, किनभने अब यो खेलकुदमा सम्भवतः अब पहिलोचोटि त होइन होला, पहिला पनि उपस्थिति हुन्थ्यो होला यस्तै लाग्छ मलाई। आगामी दिनमा अझै धेरै उत्साहित भएर धेरै आउनुहुन्छ भन्ने लागेको छ। र यसपालि चाहिँ अब म पनि नयाँ छु, अब तपाईँहरू पनि मसँग नयाँ, अब सहकार्य गर्दै जाने हो। अब खेलकुद समितिले अब बाट ठुलो आशा नराख्नुहोस्, अब सपना चाहिँ ठुलो देख्नुहोस्, अब केही गर्छु भनेर खेलकुद जगतमा होइन। र तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरूमा अब सकेको सहयोग हामी समितिको तर्फबाट, मेरो तर्फबाट हुन्छ। तपाईँहरूले गेम खेल्दा अब मनैदेखि खेलिदिनुहोस्, भित्री मनदेखि नै एउटा खेलाडी बन्छु र म केही गर्छु भन्ने एउटा भावना राखेर खेल्नुहोस्। र हिजो अस्तिको रिजल्ट तपाईँहरूले देख्नुभयो, भलिबलको हाम्रो 8वटा वडाबाट दोस्रो स्थानमा हासिल गर्न सफल भयो पुरुषतर्फ, महिलाको सेमी फाइनलमा हार्यो। अझ अब अर्कोचोटि हामीले जित्ने तरिकाले अब तयारी गर्छौँ। तयारी गर्नु यसपालि अलिक ढिलो भयो हाम्रो, किनभने अब त्यही त अब कसले लिने जिम्मेवारी भन्ने कुरामा अलमल्ली भयो क्या। अनि लास्ट आवरमा आएर मलाई जिम्मेवारी दिएपछि मैले लिएको छु। र यसपालि तयारी गराउनु चाहिँ अब सकेसम्म राम्रो गराउनु चाहिँ मैले सोचे जस्तो पाइनँ। अब सम्भव भयो भने आगामी दिनमा एउटा राम्रो ट्रेनर लिएर तपाईँहरूलाई अब के कसो सकिन्छ होइन, सल्लाह गरेर अब इच्छुक खेलाडी नै बन्छु भन्नेहरूको नाममा मैले पहिल्यै सङ्कलन गरेर एउटा क्लोज क्याम्प जस्तो राखेर आगामी दिनमा गर्ने इच्छा चाहिँ छ। अब त्यो सम्भव होला नहोला। र तपाईँहरू खेल खेल्दा अहिले मैले एकछिन हेरेँ यहाँनिर एक दुईजना चेलीहरू अब अलिक शर्माउनुहुन्छ कि खेल खेल्दा, बहिनी निकै शर्माएर खेल्दो रहेछ। आज त्यसरी खेल्नुहुन्न। खेल खेल्दाखेरि चाहिँ म मात्रै छु र विपक्षीलाई मैले अब उसलाई चाहिँ आफ्नो मनोबल गिराउने तरिकाले म मात्रै छु भन्ने तरिकाले खेल्ने कि, एकदम स्वतन्त्र भएर खेल्ने, लजाएर खेल्नु हुँदैन। आफ्नो देखाउनु पर्ने मौका भनेको एकचोटि मात्रै आउँछ क्या। अब जस्तो यो सेलेक्सन गेम हो तपाईँहरूको माथि पनि, यो त्यतिखेर तपाईँहरूको अब क्षमता कति छ त्यति देखाउनु सक्नुभयो भने तपाईँहरूलाई अब खेलकुद जगतमा केही गर्ने इच्छा छ भने तपाईँहरूलाई अलिकति एउटा राम्रो अवसर हो, त्यो अवसर नगुमाउनु भन्छु मैले। खेल खेलेर अब जित्नै पर्छ भन्ने भावना नराख्नु तपाईँहरू, जसरी पनि जित्नै पर्छ, यो खेल जित्नुकै लागि खेलेको भन्ने चाहिँ नराख्नु, तर इमान्दार भएर खेल्नुहोस्। खेल जित्नुभन्दा पनि त्यहाँ भएको दर्शकहरूको, विपक्षीहरूको इत्यादिको मन जित्ने तरिकाले खेल्नुहोस् तपाईँहरू है। आफ्नो भएको क्षमतालाई देखाउनुहोस्, खुल्ला हृदयले खेल्नुहोस्, रफ नखेल्नुहोस्, आफूलाई पनि समस्या हुन्छ। र अब हामी त्यस्तो छैनौँ होला जहाँसम्म लाग्छ, टिमभित्र अलिकति गेममा हार्यो यताउता भने त एग्रेसिभ भएर अब होइन त्यो नराम्रो शब्दहरू बोल्ने त्यस्तो चाहिँ नगर्नुहोस्, त्यो बानी राम्रो होइन। हामी खेलाडी भयो भने एकदम इमान्दार हुनुपर्छ, जहिले पनि इमान्दारी त अब खेलाडी भनेको इमान्दार हुनु पर्यो। अब अरू त्यस्तै हो। अनि हाम्रो यहाँनिरबाट एकजना अब टिम लिडर छुट्टिन्छ, टिम क्याप्टेन को अहिले चुज गर्नु भएको छ भने हात उठाउनु, कसले चुज गर्नु भएको छ टिम क्याप्टेन? टिम क्याप्टेन छैन यहाँ। अनि के हुन्छ भने अब खेल्नमा गएपछि हामी टिममा हुन्छौँ र टिम क्याप्टेन हुन्छ है। तपाईँहरूलाई टिम क्याप्टेनले तपाईँहरूलाई टिम क्याप्टेनको के भन्छ नि अन्डरमा बस्नु पऱ्यो है। तपाईँहरू इमान्दारिता साथ स्कुलमा पढ्दा जस्तै मोनिटरको उमा भने जस्तै टिम क्याप्टेनले भनेको कुराहरू फलो गर्नु तपाईँहरूले, र टिम क्याप्टेनलाई सोधेर टिमबाट बाहिर जाँदा टिम क्याप्टेनलाई सोध्नु र आइपरेको समस्याहरू टिम क्याप्टेनलाई भने टिम क्याप्टेनले मलाई भन्छ, मैले सकेको हो के भन्छ त्यसलाई समाधान गरिदिने कोसिस गर्छु। अनि टिम क्याप्टेनलाई भने इमान्दार भएर खेल्ने। अब मैले यति भने, अरू केही छ तपाईँहरूबाट भन्नुपर्ने सोध्नुपर्ने? ए अनि के अरे अब।
अब मेरो नाम त सुनिहाल्नुभयो होइन, तपाईँहरूको गेममा सबै के अरे भिडियो गर्छु है त्यो गेम खेल्दाखेरि। अनि त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले मसँग जोडिनु पऱ्यो। फेसबुकमा जोडिनुहोस्, निशान साम्पाङ छ, अनि अर्को त्यो निशान किराँती भन्ने युट्युब पनि छ, त्यहाँनिर पनि जोडिनु। तपाईँहरूको भिडियो चाहिँ म युट्युबमा हाल्छु, त्यो चाहिँ पछि पनि गएर तपाईँहरूले हेर्ने हो, एउटा डकुमेन्ट्री जस्तो हो। तपाईँहरूले कस्तो खेले, कहाँ खेले, कसरी खेले भन्ने चाहिँ त्यहाँ एउटा तपाईँहरूको एउटा इतिहास जस्तो हो क्या। सबै म फुल भिडियो चाहिँ कभर गर्ने कोसिस गर्छु र हाल्छु म युट्युबमा। अस्ति भलिबलको पनि हालेको छु, तपाईँहरूले कतिले हेर्नु पनि भयो होला, हाम्रो बहिनीहरूले खेलेको, भाइहरूले खेलेको हेर्नुभयो होला, कतिजनाले हेर्नुभयो तपाईँहरूले? त्यो मैले फेसबुकमा हालेको छु र युट्युबमा पनि हालेको छु, धेरैले हेर्नुहुन्छ। र तपाईँ केटाको पनि केटीको पनि म यसपालि गेम चाहिँ फुल कभर गर्छु र युट्युबमा हाल्छु। र तपाईँहरूले जर्सी नम्बर लगाएको देखिहाल्नुहुन्छ, मैले कति नम्बर लगाएको थिएँ भनेर, कस्तो खेलेँ भनेर आफ्नो खेल पनि हेर्नु पऱ्यो क्या। तपाईँहरूले के सुधार्नु पर्ने भने अर्कोचोटिको लागि त्यो गेम हेरेर पनि तपाईँहरूले सुधारेर अगाडि बढ्नुहुन्छ भनेर मैले सकेसम्म चाहिँ पुरा गेम चाहिँ भिडियो गरेर राखेर युट्युबमा हाल्छु है, फेसबुकमा हाल्छु। अनि मसँग जोडिनु होला। अब सबै जोडेर अब कहिलेकाहीँ खेलकुदमा यहाँभन्दा बाहिर जाँदाखेरि अब केही सहयोग चाहियो, मैले गर्नुपर्ने सक्ने छ भने अलिकति योभन्दा माथिल्लो स्टेप जाँदाखेरि सहज हुन्छ। जोडिनुहोस्, तपाईँहरूको एउटा माध्यम मात्रै हो। हामी त खेल्ने राम्रो गरेर जानुभयो, भोलि भविष्यको लागि तपाईँहरूलाई हो। तर समितिलाई अब मलाई त हुने के पनि होइन, तर यो गाउँको हाम्रो नेतृत्वमा रहेको ठाउँबाट अगाडि गयो राम्रो भयो भन्दा हाम्रो नाक अलिक सानो पनि अलिकति तिखो अलिक ठुलो हुने मात्रै हो। तर भविष्यमा राम्रो खेल्नु भयो भने तपाईँहरूकै लागि हो है। खेल्दाखेरि यो समितिको लागि मैले खेल्दैछु, यो वडाको लागि मैले खेलकुद खेल्दैछु भन्ने नसोच्नुहोस्। यो मेरो लागि खेल्दैछु मैले, र मैले आज राम्रो खेलेँ भने मलाई भोलि राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ मनमा राखेर चाहिँ त्यसरी खेल्नुहोस्। ढुक्क भएर खेल्नु, खेल्दाखेरि आत्तिएर नखेल्नुहोस्। अब त्यो त अब के अरे हाम्रो यता कोचले गरिहाल्छ, त्यो त आत्तिएर खेल्नुहुन्न, जब्बर नखेल्नु, भर्सक राम्रो खेल्नुहोस्, ढुक्क भएर खेल्नुहोस्। खेल जित्नै मात्रै ठुलो कुरो हुँदैन, तर कसैको मन जित्नु चाहिँ ठुलो कुरो हुन्छ, त्यसरी खेल्नु होला। मैले चाहिँ यति नै भने, तपाईँहरूलाई केही लागेको कुरा, भन्नु मन लागेको कुरा छ भने भन्नुहोस्, म सुन्छु।
मनमा लागेको कुराहरू आजै हो। अब
के गरिदिए जस्तो लाग्थ्यो, के भइदिए जस्तो हुन्थ्यो भन्ने जस्तो लागेको छ भने अब धेरै नसके पनि सक्नेसम्म गर्छौँ।
यो भएन त्यो भएन टाइपको।
र यसपालि त्यस्तै हो, अब आगामी दिनमा चाहिँ धेरै राम्रो गरेर हामी जाने विचार छ, मैले पनि बनाएको छु, त्यो प्लानहरू छ। अब त्यो सक्सेस हुँदै जान्छ होला भन्ने हो। र यसरी नै तपाईँहरू उत्साहित भएर आउनुभयो भने त्यो सक्सेस हुन्छ। यो पनि एउटा ठुलो जित हो हाम्रो, यति धेरै आउँदै हुनुहुँदो रहेछ। अस्ति एकचोटि आउँदा अलिक थोरै थियो, आज त धेरै हुनुहुँदो रहेछ। केही छ भने भन्नुहोस्, कसैलाई केही भन्नु मन लागेको छ? हजुर छैन भने ल सबैले ताली बजाउनु।
किन नभएको त अनि राख्नु पर्दैन गुनासो?
छैन भने ल अब केही छ भने भाइले त।
यति दिन अब सबैजना होइन सँगै भयो, सँगै ट्रेनिङ गऱ्यो,